दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू दुखी आत्मा र रङ्गीले बक्स अफिसमा आज दोस्रो दिन प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा कतिको कमाइ गर्न सफल भए, साथै आज दोस्रो दिनको अकुपेन्सी कस्तो छ र आज कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र दुखी आत्माको। दिपेन्द्र लामाको लेखन तथा निर्देशनमा तयार भएको दयाहाङ राई, आँचल शर्मा, अनुप विक्रम शाही, बुद्धि तामाङ, रिया राई, पुष्कर गुरुङ, कविता आले लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको एडल्ट ड्रामा जनरमा आधारित चलचित्र हो दुखी आत्मा, जुन चलचित्रलाई आलोक शुक्लाले छायाङ्कन गरेका हुन् भने निमेश श्रेष्ठले सम्पादन गरेका हुन्। क्लकवर्क क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा हिमाल कडरिया र कार्यकारी निर्मातामा सुदीप ढकाल हुनुहुन्छ। यो चलचित्रले प्रिमियर शोबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। अझ विशेष गरी हिजो पहिलो दिन फिल्म हेर्ने दर्शकले पनि यो फिल्मको खुलेर प्रशंसा गर्नुभएको छ। यो फिल्म हिजो नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमा घरमा 150 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। हुन त हिजोबाटै अर्को नेपाली चलचित्र रङ्गी, त्यसैगरी एक बलिउड र एक हलिउड चलचित्र पनि प्रदर्शनमा आएको थियो र विभिन्न सोच तथा स्क्रिन काउन्टहरू डिभाइड भएका थिए र सबैभन्दा बढी सोच तथा स्क्रिन काउन्ट दुखी आत्मा चलचित्रको हातमा थियो। दर्शक महानुभावहरू, चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा जुन किसिमले ओपनिङ गर्ला भनेर प्रक्षेपण गरिएको थियो त्यतिको भने गर्न सकेन। दर्शक महानुभावहरू, चलचित्रले हिजो मर्निङको सोमा 10 देखि लिएर 12% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20, त्यसै गरी इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% अकुपेन्सी लिएको थियो भने कतिपय सिनेमा घरहरूमा 50 देखि लिएर 70% हाराहारी र कुनै सिनेमा घर भने हाउसफुल पनि गरेको थियो। त्यसै कारणले चलचित्र दुखी आत्माले हिजो पहिलो दिन बक्स अफिसमा झन्डै 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। अफिसियल फिगर निर्माताले कति सार्वजनिक गर्ने हुन् त्यो हेर्न बाँकी छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। आज दोस्रो दिन शनिबार सार्वजनिक बिदा भएका कारणले चलचित्रले अहिले मर्निङको सोमा ओभरअल अकुपेन्सी 15 देखि लिएर 20% लिएको छ भने कतिपय सिनेमा घरहरूमा 30 देखि 40% पनि अकुपेन्सी छ। त्यसैगरी डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 25 देखि लिएर 30 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 35 देखि लिएर 40% लिने देखिरहेको छ भने थुप्रै सिनेमा घरहरूमा 50 देखि लिएर 70% पनि अकुपेन्सी लिने देखिन्छ भने कतिपय सिनेमा घरहरू चलचित्रले आज हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र दुखी आत्माले आज बक्स अफिसमा दोस्रो दिन झन्डै 40 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र दुखी आत्मा हेर्नुभयो कि यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र रङ्गीको। सुरेश नेउपानेको निर्देशनमा तयार भएको छोरीको लागि बुवाले गर्ने सङ्घर्षको कथावस्तुमा आधारित चलचित्र हो रङ्गी, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले सलोन बस्नेत, दिलीप रायमाझी, नम्रता श्रेष्ठ, आयुषी ढकाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सौरभ लामा र ईश्वर सिनेकी मेनाले छायाङ्कन गरेको चलचित्रमा बन्दे प्रसादको सम्पादन छ। सानवी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माताहरू करिश्मा केसी बस्नेत, सक्षम सुवेदी, अनिस गौतम हुनुहुन्छ। दर्शक महानुभावहरू, यो चलचित्र नेपालभरि हिजो झन्डै 6 देखि लिएर 7 दर्जन हलमा प्रदर्शनमा आएको छ, तर चलचित्रले भने हलहरूमा कमजोर सोच पाएको छ। प्राय मल्टिप्लेक्सले यो चलचित्रलाई मात्र 1 देखि 2 सो उपलब्ध गराएको छ। यद्यपि फिल्मले प्रिमियर शोबाट पनि सकारात्मक प्रतिक्रिया पाएको छ भने दर्शक श्रोताबाट पनि राम्रै रेस्पोन्स प्राप्त गरेको छ। चलचित्रले हिजो ओभरअल अकुपेन्सी दिनभरिमा मात्र 20 देखि लिएर 25% लिएको थियो। त्यसै कारणले हिजो पहिलो दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले झन्डै 5 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। चलचित्रको मर्निङको सोको अकुपेन्सी झन्डै 10 देखि 12% हाराहारीको रहेको छ भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको रहने देखिन्छ। त्यसै कारणले चलचित्रले आज दोस्रो दिन बक्स अफिसमा झन्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र रङ्गी हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।